सबैजनालाई ह्याप्पी न्यु इयर 2000 खिच्दै हिँड्नु है। यो चाहिँ हामी यो टनेल है, यो
त्यो पिकअप चाहिँ वाइल्ड दामी दिँदो रहेछ भरे।
ए के मन्दिर रहेछ क्या हौ? खैरेनी बजार।
खैरेनी बजार आइपुग्यो।
भएपछि त्यो
सिङ्गापुरमा म्याक्रेजी जानुभएको छ तपाईँ? कता के हो? पानी त्यो
हेलो सबैजनालाई ह्याप्पी न्यु इयर 2082 Nepali new इयरमा हामी तपाईँ सबैजनालाई आवर्स फ्यामिली ब्लगबाट फेरि स्वागत गर्दछौँ। र हामी चाहिँ यो नेपाली 2082 सालको सुरुवातको दिन, पहिलो दिन पोखरातर्फ जाँदैछौँ टुरमा।
अब हामी
सो आजको ब्लगलाई हामी सुरुवात गर्न अनुमति चाहन्छौँ।
आजको
धन्यवाद, अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। अहिले चाहिँ हामी माइली दिदी अनि पावल बिलबलाई चाहिँ हामी वेटिङमा छौँ होइन। यहाँ रियाजले चाहिँ गोप्रो सेटिङ गरिरहेछ उसको आफ्नै भ्लग बनाउनको लागि। 9-10 वर्षपछि हामी पोखरातर्फ जाँदैछौँ, पोखराको टुर गर्दैछौँ।
2017 कि 13मा गएको हामी।
ल हुन्छ पोखरा है टुर आज। अहिले हामी सात बाटोबाट मुभ हुँदैछौँ। अहिले कलङ्की ठ्याक्कै चोकमा आयो। अब हामी थानकोटतर्फ लाग्दैछौँ है।
माइली दिदी र पावल ढुरु।
थानकोट चेकबाट आउनु लागेको छ अब। ल यो चाहिँ अहिले थानकोट चेक पोइन्ट है। अब यहाँबाट चाहिँ अब हामी काठमाडौँ भ्याली कटेर जाँदैछौँ दर्शकबिनहरू।
चेक पोइन्ट यही हो।
यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो रहेछ।
यहाँनिर कप्स आम्बो कत्रो बस्छ नि
हेर्नुहोस् यसरी चेक गरिरहेछ,
ठाउँको ठाउँ।
खिच्दै हिँड्नु है। यो चाहिँ हामी यो टनेल है, यो डाइरेक्ट चोभारमा पुग्ने टनल चाहिँ बनाउँदो रहेछ।
ए अघि मैले देखिरहेको थिएँ त्यता।
अब कहिले सक्ने हो
ए दुईटा टनल रहेछ, कुन टनल हो?
अब यो? ल मेरो छोरा टुर जाँदाखेरि, मनाङ मसँग टुर जाँदा यहाँनिर चाहिँ खाजा खानु ब्रेक गरेको रहेछ यिनीहरूले। यो ठाउँमा जस ठाउँ राम्रो छ।
दामी।
लिजनहरूले पहिलाको छ त।
छोरी गाडीमा निन्द्रा लाग्यो के हो? कस्तो हुँदैछ टुर अनि? किन गाडीमा भएर हो? बाइकमा जाने मन परेको हो? ल अहिले चाहिँ हामी आदम घाटमा आएर चाहिँ यसो चिया ब्रेक, टी ब्रेक गरेको छौँ है। दिदी हुँदैछ? पवन ड्राइभ थाक्यो? अघि खुट्टा थाक्यो जस्तो थियो त। एउटा सुतेर है एनर्जी ड्रिङ्क खाँदैछु मेरो छोराले बाटोमा। हिजोको हेर्नुभयो दिदी?
म त हेरेकै छुइनँ, भ्याएको पनि।
ल खिचा बुढी ऊ त्यहाँनिर।
मैले खिचिसकेँ, भ्याएको पनि छुइनँ।
अब ढुङ्गाहरूले छेकिरहेछ।
ल अहिले चाहिँ हामी मुगलिनमा खाना खानको लागि चाहिँ रेस्ट टाइम होइन। बाइकमा मजा आयो? ओके। अहिले चाहिँ हामी मुगलिनमा आएको छौँ। अहिले 12:50 भएछ। हामी खाना खानुलाई खोज्दै खोज्दै आएको होइन, मुगलिन आइपुग्यो। सो पहिलाको भन्दा चाहिँ अहिले अलिकति राम्रो लाग्यो मुगलिन बजार, वाइड एङ्गलमा होइन, एकदमै रमाइलो। खाना ब्रेकमा के खाना हो यो छोरा? चिकन। चिकन। तपाईँहरू फिस खानुभयो दिदी? ओके। छोरी चिकन कि फिस? चिकन। ल अब अहिले चाहिँ हामी खाना खाएर मुगलिनबाट चाहिँ मुभ आउट भयो है त। कति बजी? 1:20मा मुभ आउट भएको छौँ है।
त्रिशुली र मर्स्याङदी मिलेको यही हो।
यो चाहिँ यहाँबाट हामी योभन्दा अगाडि चाहिँ ऊ त्यहाँबाट आएको थियो होइन।
ऊ त्यहाँ बाटो जानुपर्छ हाम्रो उता पूर्व। कस्तो मेला हो कि के हो यो?
को मेला हो र यस्तो?
ए के मन्दिर रहेछ क्या हो?
मेला होइन, यहाँ के हेर्न जस्तो छ।
ए मन्दिर
फुटफेस हो।
ऊ माथिसम्म पो रहेछ मान्छे।
के बजार रे बुढो?
खैरेनी बजार आइपुग्यो।
खैरेनी बजार
अब त्यो काम मात्रै नगर्दा के बजारले त्यो बजारले
पहाड।
के भन्नु।
के पो भन्छ यसलाई?
अब डुम्रे पो हो कि क्या हो?
दिदी, डुम्रे बजार हो जस्तो लाग्यो होइन?
हो डुम्रे बजार
हो
हो नि,
हो।
ए डुम्रे बजार।
डुम्रे बजार हो कि। यत्रो दामी बनाएछ हौ अहिले त। पहिला हामी यस्तो थिएन नि बुढी, हामी आउँदा
डुम्रे बजार, डुम्रेमा त हो नि त्यो कुमारहरूको घर।
ए हो।
बनाउन सजिलो हुन्छ क्या त्यस्तो भए चाहिँ। सर कस्तो दामी हो। ऊ यहाँबाट खिच ल उता
पहाड जस्तै रहेछ हौ यतातिर त।
पहाड जस्तो हुनु दिदी।
अर्को आउँछ कि भन्ने पिर पनि छैन।
हो नि दिदी, वान वे यताबाट मात्रै।
बिनाको आएको छैन यता।
पोखरा जस मुगलिनदेखि भन्दा पनि दमौलीदेखि खैरेनीदेखि चाहिँ बाटो पोखरा जाने बाटो चाहिँ एकदम एक्सिडेन्ट रहेछ। सो तपाईँहरू पनि यसरी पोखरा टुर आउनुभयो भने चाहिँ मुगलिनसम्म चाहिँ तपाईँहरूलाई अलिक सकस हुन्छ होला। त्यसपछि चाहिँ तपाईँ पोखरा चाहिँ एकदम स्मुथ वे।
त्यो केटाले
ल अहिले हामी चाहिँ पोखराको छेउछाउमा आइपुगेको छौँ। अब यहाँबाट मोटामोटी अब एक 45 मिनट जस्तो लाग्छ होला। ल यो पृथ्वी चोक आयो है, ऊ त्यहाँनिर पृथ्वी चोक रहेछ। यो बस पार्क पोखराको। हामी पुरानो एयरपोर्ट साइड आएको छौँ।
हेलो,
अब हामी लेक साइडतर्फ जाँदैछौँ।
पोखरा पुग्यो।
अहिले चाहिँ हामी लेक साइड आइपुगेका छौँ दर्शकबिन। हामी बिहान 7:45 हिँडेको, तर हामी बिस्तारै गरी आउँदाखेरि चाहिँ अहिले हामी 4:11 चाहिँ लेक साइडमा आइपुगेछौँ है त।